देख्नुभयो?
ओहो हो हो,
देख्नुभयो?
के हो?
यो मान्छे कति सत्य हो,
के
यो ऊ
देख्नुभयो?
हो?
पनि
तपाईँले सिक्नै बाँकी रहेछ। के को पत्रकार त तपाईँ?
कस्तो
यिनलाई चाहिँ श्रीमान्ले छोडेको मान्छेलाई म जिन्दगीभर साथ दिन्छु।
पैसा र भैँसा चाहिँ साट्न त खोज्नु भएको होइन?
होइन होइन,
उसको घरमा अझै दुईटी बुढी छन्।
समाजको पछि लाग्ने होइन, समाजलाई हाम्रो पछि लगाउँदैछौँ अब हामीले।
अनि के तपाईँहरूको यो कार्यले के समाज परिवर्तन हुन्छ जस्तो लाग्छ तपाईँलाई?
यो त 100% हुन्छ।
दुईटाको मन मिल्यो, हामी बिहा गऱ्यौँ होइन। अब
उमेर तलमाथि भन्ने प्रश्न यो तपाईँको सोध्नै गलत हो।
अब यस्ता विकृतिहरू हाम्रो समाजमा धेरै भत्किएका छन्। आदरणीय दर्शकवृन्द, बेमेल जोडीहरूको बिहाको एउटा तपाईँलाई म यस्तो एउटा भिडियो देखाउँछु। उमेरमा केटी भर्खरकी छन्, केटा अलि बुढो छ। अब यस्ता विकृतिहरू हाम्रो समाजमा धेरै भत्किएका छन्। म तपाईँलाई यस्तो एउटा जोडीसँग म देखाउँदैछु कि मोबाइल सब्सक्राइब नगरिकन हेरिदिनु होला। म तपाईँलाई उहाँहरूसँग लैजान्छु। तपाईँहरूको नयाँ जोडीले स्वागत छ।
हजुर
धन्यवाद।
अनि तपाईँहरूलाई यो बेमेल चाहिँ उमेरमा चाहिँ तलमाथि जस्तो छ, धेरै तलमाथि छ, यो कसरी चाहिँ तपाईँले बिहा गर्नुभयो?
होइन, अब उमेर तलमाथि भन्ने प्रश्न यो तपाईँको सोध्नै गलत हो। मान्छेको मन मिलेपछि 80 वर्षको मान्छेले 40 वर्षमा बिहा गर्छ, यिनको र मेरो त 5-7 वर्षको डिफ्रेन्स छ। अनि के प्रश्न सोध्नुभएको तपाईँहरूले यो?
होइन, यो त समाजले अलि नपचाउने खालको बेमेल खालको बिहा भयो त।
नै त्यस्तो हुँदैन, हामी दुईटाको मन मिल्यो, हामी बिहा गऱ्यौँ होइन। अब सबैभन्दा ठुलो कुरा चाहिँ केटाकेटी मिल्नुपर्छ। अब समाजले त हुने पनि भन्छ नहुने पनि भन्छ, तर अब हामी दुईटामा डिपेन्ड पर्ने हो नि त त्यो।
होइन, मन मिल्यो भन्दैमा नि अब यत्रो चाहिँ एजको चाहिँ यति चाहिँ आकाश र पातालको फरक छ, यो कसरी चाहिँ समाजले के भन्ला भोलि?
अब यहाँ सुन्नुहोस्, यो समाजको कुरै नगर्नुहोस् तपाईँले। समाजले यो भन्ला त्यो भन्ला भन्ने हामी समाजको पछि लाग्ने होइन, समाजलाई हाम्रो पछि लगाउँदैछौँ अब हामीले। बुझ्नुभयो पत्रकारजी?
होइन, तपाईँ पनि त यही समाजभित्र बस्नुहुन्छ नि, हो?
हो हो,
किनभने तपाईँ पनि यही समाजमा बस्नुहुन्छ भने नि यो समाजसँग मतलब छैन भन्दा त अहिले मिलेन नि।
होइन, समाजले पनि परिवर्तन हुन जान पर्यो नि त।
होइन, त्यो भन्न मिल्दैन। अब
समाजबाट नि समाजमा हामी जस्तो परिवर्तन भएर यो समाजलाई फेरि नयाँ दिशामा अगाडि बढाउनुलाई हामीले यो कार्यक्रम अगाडि बढाएको हामीले पनि।
अनि के तपाईँहरूको यो कार्यले के समाज परिवर्तन हुन्छ जस्तो लाग्छ तपाईँलाई?
यो त 100% हुन्छ, बिस्तारै बिस्तारै हुन्छ, आज नहोला भोलि नहोला पर्सि त कसो नहोला।
हुन्छ, 100% भइहाल्छ।
तर यो त अलिकति समाज परिवर्तन हुनलाई पनि अलिकति हुने खालको चाहिँ हुनु पऱ्यो नि त, यो त मिलेन।
अब यहाँ सुन्नुहोस् पत्रकारज्यू, तपाईँहरूले पनि प्रश्न सोद्धाखेरि यो राम्रो हो कि नराम्रो तपाईँहरूले पनि मूल्याङ्कन गर्न सक्ने र दर्शकहरूलाई देखाउन सक्नुपर्छ नि। यो त पत्रकारको पनि भूमिका छ यसमा।
होइन, मैले सोध्न पर्ने क्वेसन तपाईँले सोध्नु भएछ कि त तपाईँहरूले विचार गर्नुपर्ने कि यो हामीले गरेको चाहिँ यो समाजले पचाउँछ पचाउँदैन भन्ने कुरा त मैले सोध्ने क्वेसन हो, तपाईँले उल्टो मलाई सोध्नुहुन्छ।
होइन, यो तपाईँले सिक्नै बाँकी रहेछ। के को पत्रकार त तपाईँ?
कस्तो
यस्तो प्रश्न तपाईँले सोध्नु पर्ने, यो भन्नु परेपछि तपाईँ के को पत्रकार?
कसरी? ए तपाईँले यो विकृति फैलाउने कुरा चाहिँ कसरी हुन्छ भने हामीले प्रचार गरिदिनु पर्ने कि विकृतिलाई न्यूनीकरण गर्नुपर्ने हाम्रो काम हो?
तपाईँहरूले प्रचार प्रसार गर्नु पर्दैन। यो अर्काको चाहिँ घरमा के भइरहेछ, अर्का के भइरहेछ, दुनियाँको खोतल्दै खोल्दै जाने काम तपाईँहरूको, यो हाम्रो होइन।
के तपाईँ होइन, तपाईँ अलिक ठुल्ठुलो कुरा गर्दै हुनुहुन्छ, ठुल्ठुलो कुरा नगर्नुहोस्। तर यो चाहिँ समाजले पचाउँदैन।
समाजले या पचाओस् या नभए तपाईँहरूले यो हामीलाई
नै त्यस्तो कुरा होइन। अब समाजले पचाउने नपचाउने कुरा होइन होइन। अब चाहिँ हामी एक आपसमा चाहिँ अब विश्वास हो सबैभन्दा ठुलो कुरा होइन। अब चाहिँ समाजले त हुने पनि भन्छ नहुने पनि भन्छ है। अब उहाँ र ममा चाहिँ उमेरमा धेरै डिफ्रेन्ट भए पनि चाहिँ अब उहाँ र मेरो मन मिलेदेखि लिएर सबै कुरा मिल्यो होइन।
अब किनभने एउटा असहाय नारीलाई एउटा साथ दिनु पनि के मेरो नराम्रो सन्देश हो त? यिनलाई चाहिँ श्रीमान्ले छोडेको मान्छेलाई म जिन्दगीभर साथ दिन्छु, सपोर्ट दिन्छु, तिमीलाई माया गर्छु, तिम्रो जिन्दगीमा नयाँ चाहिँ बहार ल्याइदिन्छु भनेर उहाँको जीवन मैले सुमेर म अगाडि बढिरहेको कुरो के नराम्रो हो त पत्रकारजी?
ल ठिक छ, तपाईँ भनाइ नि, तपाईँ भनाइ एउटा नारीलाई मैले चाहिँ साथ दिन्छु भन्नु खोज्नुहुन्छ नि, तर उनको त उमेर छ हो, उमेर भएको हुनाले उनले अर्कोसित पनि साथ खोज्न पाउँथिन्।
यो हो। हजुर हजुर,
तर तपाईँ जस्ताले अलिकति एज गइसक्यो, तपाईँको उमेर मिल्दोजुल्दो खालका अरू एकल महिला पनि त होलान्, अरू दुःख पाएका होलान्, त्यस्तालाई चाहिँ किन हेर्नु भएन?
होइन, अब एकल महिला भए पनि त मन मिल्ने भने महिला चाहिएको, जीवन त लामो छ नि। उमेर हेरौँ भने मन मिलेन भने त फेरि भोलि त्यो भाँडिन्छ र उनको र मेरो मन मिल्यो, उमेरमा डिफ्रेन्स भए पनि अब हामी एक अर्कामा खुसी हुन्छौँ, रमाउँछौँ, हाम्रो दाम्पत्य जीवन सफल हुन्छ।
होइन होइन, एउटा मेरो एउटा क्वेसन तपाईँलाई, तपाईँको मेरो विचारमा तपाईँ कस्तो लाग्यो भने नि, तपाईँको सोचाइ के रहेछ भने मसित पैसा छ, उहाँसँग पैसा छ, र पैसा र भैँसा चाहिँ साट्न त खोज्नु भएको होइन।
होइन होइन, यो पैसा पनि चाहिन्छ, पैसा पनि चाहिन्छ, दुवै बराबर चाहिन्छ यसमा।
नै त्यस्तो होइन।
पैसा मात्रै भएर पैसा मात्रै पैसा ओछ्यान लाएर सुत्ने, पैसा ओछ्यान लाएर सुत्न मिल्छ नि? मिल्दैन नि। सबै कुरा पैसा मात्रै होइन, माया ठुलो, केवल माया।
माया गर्ने ठाउँमा गर्नु पर्ने। यो त हेर्नु त, तपाईँ हेर्ने त छोरी जस्ती छ नि त, कसरी तपाईँ बुढी बन्नुहुन्छ नि?
ए बाबा, 80 वर्ष मान्छेले 40 वर्ष बिहा गरेछ भने हाम्रो 10-12 वर्ष उमेर फरक छ, धेरै फरक त छैन। अनि तपाईँहरूले कस्तो प्रश्न सोध्नुहुन्छ यो?
तपाईँहरूको यो विकृति नै हो।
है। त्यसो भएको हुनाले मैले भन्नु के छ, अब दर्शकले यसको मूल्याङ्कन दर्शकले गर्नुहुन्छ। दर्शकवृन्दहरू उहाँहरूले चाहिँ गरेको जो बेमेल बिहा बेमेल
नमस्कार हजुर। यो मान्छे कहीँ नभएको हरामी हो। यता सुन्नु न तपाईँ, देवी देवी नभन्नु। यो मान्छे लास्टै हरामी हो। दुईटा खुट्टा उभिएको नयाँ केटी देख्ने हुँदैन। हेर्नु त यहाँ घरमा मलाई यस्तो दुःख दिएर अर्कैले बुढी लिएर आइसकेछ भने।
ल ल फेरि ल
के अहिले वर्ष
अनि यो मान्छे चाहिँ को हो?
यो चाहिँ के भएको भने
भाइ अहिलेसम्म आदर्शका कुरा गर्नुहुन्थ्यो त, एउटा उसको उद्धार गर्न आयो भनेर।
देख्नुभयो कस्तो हालत छ। उसको घरमा अझै दुईटा बुढी छन्, बाहिर कतिवटा केटी छन्।
ल ल भयो। अब यो मलाई म यस्तो ह्यान्डसम मेरो सम्पत्ति देखेर, यहाँ सुन, मेरो सम्पत्ति देखेर नि ऊ पनि बुढी पनि आउँछ भोलि, एकछिनपछि
यो मान्छे त कामै नलाग्दो रहेछ।
के अरे के अरे के अरे,
अर्को पनि बुढी पनि आउँछ, फेरि के
हो
दुईटा घरमा भएका दुईटा छोराछोरी चाहिँ के गर्ने?
अरे होइन नि, फेरि फेरि
भयो
त्यस्तो लडाइँ झगडा नगरौँ,
अनि यो कहाँबाट ल्याएको
तपाईँहरू
राम्रोसँग कुरा मिला राम्रोसँग
के
यो यत्रो यो 16 17 कति वर्ष?
गरौँ।
यसले मलाई मन पराएको छ कि अरे, मैले यसलाई बिहे गरेँ भने यसलाई देउता आएछ।
होइन होइन भयो, तपाईँ
ल हेर्नु है, ल हेर्नु।
ओहो होइन होइन, यो मेरो बुढी होइन,
होइन तपाईँहरू झगडा नगर्नुहोस् होइन, झगडा गर्नुपर्ने काम छैन।
अनि तपाईँको बुढी नभए तिम्रो मेरो बुढी भनेर कसरी
अर्को पनि सौता छ मेरो हो,
त्यो त भन्दा बाना बनाई।
आउँछ त?
अनि यो पनि, अनि म पनि।
अब यहाँ के हुँदैछ?
हेर त हेर, यो के गरे?
यो के हो? के हो बुढो? के हो यो?
ल ल
ल
को हो यो?
ल ओहो हो
ल देख्नुभयो, देख्नुभयो यो मान्छे कति सत्य हो,
के हो के
हेर्नु न, यो ऊ
देख्नुभयो?
हो?
पनि बुढी, ऊ पनि बुढी।
पाउनु पाउनु पाउनु
होइन, यो मैले मेरो त
म त झन् जेठी बुढी
पाउनु
बुढीको खाने नै छ क्या हो यो?
हो।
होइन
अनि
मलाई त बाबाआमाले झ्याइ झ्याइ बिहे गरेर ल्याएको हो म।
पाउनु त होइन होइन तपाईँहरू पाउनुहोस्।
ल
ओए भाइ, अहिलेसम्म मलाई थर्काउँदै थियौ नि, हँ
के हुँदैछ यहाँ?
उसले भन्दै
ल्याएको रे, ल्या, हेर्न,
अर्का पछि लाग्दैछ भनेर,
थियो बिहा गरेको छैन,
हेर न, हेर
हँ के
घरमा बुढी छैन, कोही पनि
बुढाले।
हो तिम्रो चाल के हो? यो हो
छैन भनेर।
ए
के हो बहिनी,
मेरो बुढी। ल ल
बाबा, अब यहाँ पत्रकार महोदय
तिमी के हो? पैसाको पछि लाग्ने हो? पैसा छ भन्दा भन्दै पैसाको पछि लाग्ने हो?
नानी, ल पक नानी, ल भन।
पैसा पछि लाग्छ। हजुर हजुर
के हो यस्तो?
यहाँ सुन्नु पत्रकारज्यू,
अहिले मैले
ल।
अब दुईटासम्म चाहिँ हामी मिलेर बस्न सक्छौँ, तिनटासम्म सकिँदैन कि यसरी घोक्रे यसरी हानेर यसलाई
नै नै नलड्नु के?
नानी नानी, अब
टाढो कटाउने हो कि के गर्ने?
हजुर।
देखिहाल्यौ त्यसको चाल हो।
यस्तो
अनि के मैले अहिले भनेको गलत रहेछ, तिमीले त गलत सोध्दै थियौ हो। तिमी यति चाँडो आफू यो उमेरको छ भने त्यस्तो खालको मान्छेलाई नि कसरी विश्वास गर्यौ हो?
के देखेर आएको होला?
यस्तो विश्वासमा नपर, जिन्दगी बर्बाद हुन्छ। सचेत हुने कोसिस गर, सचेत हौ होइन। त्यसो भने यति भन्दै दर्शकवृन्द, यस्ता चाहिँ घटनाहरू धेरै ठाउँ भएर छन्। हाम्रा भएका छोरी चेलीहरू जो छ नि, आँखा चिम्लेर पछि लाग्छन्, धनको पैसा देखेर लाग्छन् कि के भएर लाग्छन्। त्यसमा यस्तो अन्धभक्त भएर कसैको पछि नलाग्नु होला, कसैको विश्वास नगर्नु होला। यो सबै हाम्रो नानीबाट चाहिँ शिक्षा लिनु होला। अब यहाँको चित्त बुझ्ने छ, राम्रो छ भने राम्रो, नराम्रो नराम्रो कमेन्ट एउटा गर्नु होला। यो समाजमा भएका घटनाहरूलाई चाहिँ हामीले यथार्थ चित्रण गर्न खोजेका छौँ। कति ठाउँमा हाम्रो गल्ती पनि भयो होला, यसको लागि हामी क्षमा प्रार्थी छौँ। नमस्ते।